नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर पूर्वको आवाज, पूर्वको समसामयिक विषयवस्तु र पूर्वको एउटा रेडियो प्रतिनिधित्व गर्ने मेरो पछाडि बोर्ड देखिरहनु भएको छ, विजयपुर एफएमको स्टुडियोमा छु र म काम गर्ने रेडियो हो यो। र विजयपुर एफएम 98.8 मेगाहर्जको यो स्टुडियोमा आज विशेष गरेर एउटा समसामयिक विषयमा कुराकानी गर्नका लागि मैले पाहुना लिएर उपस्थित भएको छु। आजको पाहुनाको बारेमा तपाईँलाई भनिरहनु पर्दैन। धरानको अभियानमा सक्रिय, धरानको अत्यन्त जुझारू र धरानको हरेक गतिविधिमा सक्रिय व्यक्तित्व हुनुहुन्छ र उहाँसँग म कुराकानी यो विषयमा गर्नेछु, जुन यो विषय भन्नाले चाहिँ यतिखेर उपनिर्वाचनको माहौल तातिएको छ। देशैभरि अहिले जुन रिक्त रहेका पदहरूमा उपनिर्वाचन भइरहेको छ, यो उपनिर्वाचनको तयारी चलिरहँदा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, स्वतन्त्रबाट निर्वाचित मेयर, आज उहाँ पनि चाहिँ यो अभियानमा होमिँदै हुनुहुन्छ। यसो भन्दा यहाँलाई अनौठो लाग्न सक्छ। हो दर्शक महानुभाव, आज यहाँलाई कुनै हाइलाइट, कुनै चाहिँ तपाईँलाई चाहिँ अगाडि नदेखेकन सिधै हामी यसरी कुराकानी गर्न गइरहेका छौँ र आज यो स्टुडियोमा छौँ यतिखेर र उपनिर्वाचनको माहौलमा धरानका मेयर हर्क साम्पाङ र हर्क साम्पाङको टिम फेरि होमिँदैछ इलाम पछाडि र यसबारेमा जानकारी दिन यतिखेर मसँग हुनुहुन्छ हामीसँग व्यक्तित्व समीर तामाङ। समीरजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते। एमटिभी अनलाइन हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्कार छ मेरो।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
एकदम आरामै छ।
भनेपछि मेयर हर्क साम्पाङको टिम उपनिर्वाचनमा होमिँदैछ है?
अवश्य पनि होमिनुपर्छ, होमिन्छौँ।
भनेपछि धरानबाट मेयर हर्क साम्पाङको टिम कृतिपुर जाँदैछ।
कृतिपुरमा 16 वर्षदेखि तपाईँको चाहिँ नि होइन स्वतन्त्र रूपमा चाहिँ सरसफाइ अभियान तथा सामाजिकका विभिन्न समाजमा भएका व्यक्तिको विरुद्धमा अभियान चलाउनु हुने राजमान महर्जन, राजमान मानव हुनुहुन्छ, उहाँको नाम चाहिँ मानव भन्नुहुन्छ उहाँले आफूलाई, अभियानकर्मी हुनुहुन्छ, जसले यो धरानको तपाईँको भूमिलाई पनि आएर यो धरानमा पनि आएर सरसफाइ गरेको, फोहोर मैला टिपेको मलाई अहिले याद छ।
ओहो, उहाँ पनि अभियानकर्मी नै हुनुहुँदो रहेछ है? हजुर।
मैले देखेको थिएँ आजभन्दा 3 वर्ष अगाडि यो कल्याण चोक र भानु चोकमा बढार्दै गरेर चाहिँ उहाँले हाफ प्यान्ट लाउनु भएको थियो, यस्तै लाउनु भएको थियो, झाडु यसरी हान्नु भएको थियो होइन।
ओहो, हजुर हजुर।
अहिले चाहिँ मलाई त्यो एकदम रियलाइज भयो क्या, उहाँ हुनुहुँदो रहेछ क्या। त्यतिखेर मैले त्यो चिनिनँ, तर आज उहाँले त्यो धरानलाई लाउनु भएको गुण यहाँ बढाल्नु भएको थियो हिजोको समयमा। आज हामी त्यो गुणलाई अब पूर्णता चाहिँ दिनका लागि चाहिँ अब हामी काठमाडौँ, हाम्रो मेयर हर्क साम्पाङज्यू लगायत हाम्रो टिम चाहिँ काठमाडौँ हामी आज प्रस्थान गर्दैछौँ। आज
को को जाँदै हुनुहुन्छ यहाँहरू?
हाम्रो प्राय सबै भन्दा चाहिँ अब स्पेसल्ली विशेष गरेर हामीहरू त्यहाँ अलिक सठिक टाइम टाढो भएकोले गर्दाखेरि यहाँ चाहिँ अब हाम्रो पहिला चाहिँ यता चाहिँ नजिकै थियो र सजिलो भयो होइन। काठमाडौँमा चाहिँ हाम्रो 5-10 जनाको 15 जना जतिको टिम जाँदैछौँ हामी मिडियाकर्मी सहित गरेर।
भनेपछि बबाल हुने भयो कृतिपुरको चुनावी माहौल।
एकदमै चुनावी माहौल त्यतिकै पनि अब माहौल छँदैछ होइन।
हजुर।
अब चाहिँ पूर्ण रूपमा यसले माहौल तत्त्याउनेछ, किनभने अबको चाहिँ चुनाव भनेको चाहिँ स्वतन्त्रहरूको हो भन्ने सबैजनाले बुझिसक्नु भएको छ। र त्यो बिचमा चाहिँ एउटा चिज के भइदियो भने कतै जनताहरू कन्फ्युजन पो हुन्छ कि भन्ने हिसाबले हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङज्यू लगायत म लगायत हाम्रा अरू साथीहरू चाहिँ हामी जाँदैछौँ आज चाहिँ।
भनेपछि यहाँहरूको चुनावी उद्देश्य नै हो कि मेयर साहबको अरू मन्त्रालयतिर?
होइन, हाम्रो स्पेसल उद्देश्य नै चाहिँ हाम्रो त्यो कार्यक्रममा चुनावी कार्यक्रममै भनेर हामी जाँदैछौँ।
हजुर।
समय त्यस्तै भएछ भनेदेखि अब उहाँ एउटा अब कार्यकारी पदको मान्छे हो होइन, उहाँले त्यो पनि गर्न सक्नुहुन्छ। त्यो हामी 1-2 दिन अब त्यो समय चाहिँ उहाँ गएपछि थाहा हुन्छ कति दिन।
भनेपछि एक दिनको लागि जाँदै हुन्छ है? मुख्य उद्देश्य चाहिँ उपनिर्वाचनै हो है?
अवश्य पनि मुख्य उद्देश्य त्यही हो। र हामी त्यहाँका कृतिपुर नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विश्वस्त पार्न चाहिरहेका छौँ र उहाँलाई हामी यो भन्न चाहिरहेका छौँ कि अब चाहिँ तपाईँ हामीले देश बनाउने होइन, देशलाई चाहिँ परिवर्तनमा ल्याउने होनहार होइन अभियान तथा तपाईँको समाजसेवी हाम्रो चाहिँ नि व्यक्तित्वहरूलाई स्वतन्त्रहरूलाई जिताउनुपर्छ भनेर हामीहरू आवाज लिएर जाँदैछौँ त्यहाँनिर।
हजुर हजुर हजुर। जस्तै समीरजी, अब यो अहिलेको जुन निर्वाचन भइरहेको छ होइन, उपनिर्वाचन, यो उपनिर्वाचनको एक प्रकारले अत्यन्त ठुलो माहौल तातिरहेको छ देशैभरि होइन।
ओहो, हो,
र यो चाहिँ कस्तो हो भने तपाईँको चाहिँ 2,59,000 त मतपत्र छापिसकिएको छ र यसमा चाहिँ मतपत्रमा चाहिँ कृतिपुर को मात्रै चाहिँ तपाईँको चाहिँ धेरै चुनाव चिन्ह रहेछन्।
हो
जस्तै चाहिँ तयार पारेको मतपत्रमा 20वटा चुनाव चिन्ह छन् रे है।
हो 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 20वटा छ,
यसमा चाहिँ मुख्य गरेर चाहिँ सबैभन्दा माथिल्लो लहरमा एमालेको, कङ्ग्रेस, माओवादी केन्द्र, राप्रपाको चुनाव चिन्ह रहेको रहेछ होइन। अब स्वतन्त्र त पछाडि होला, तर अब यो माहौल तताउनु यहाँहरू जाँदै हुनुहुन्छ, अब के के हुन्छ त्यहाँ चाहिँ तपाईँहरूलाई के जानकारी आज?
पछाडि हुन्छ। हो हो। पहिला नम्बर वानमा चाहिँ त्यहाँका कृतिपुर आम दाजुभाइ दिदीबहिनीहरूलाई अहिले 8जना स्वतन्त्र हुँ भन्दै पार्टी छोड्दै, आजको भोलि पार्टी छोड्दै होइन, तपाईँको चाहिँ नि चुनावमा होमिराखेका छन्।
हजुर,
केही स्वार्थी पूर्ति र स्वतन्त्रका मतहरू काटिनुपर्छ भन्ने हिसाबले पार्टीका डमी उम्मेदवारहरू उठाइएका छन्, स्वतन्त्र बनाएर।
स्वतन्त्र भएर ए हजुर।
जस्तो तपाईँको पार्टीहरूले के गर्दो रहेछ भने तिमी पनि स्वतन्त्रै हो भनेर भनिदियो, स्वतन्त्रको भनेपछि माहौल छ, स्वतन्त्रले तिमीलाई भोट दिन्छ, त्यसो देख्दाखेरि हाम्रो पार्टीकोले हामीलाई भोट दिन्छ। यो त अब एकदम खेल हो नि त, यो त गेम हो। यहाँ त तपाईँको चाहिँ नि कति मतले तलमाथिको खेल भएर प्रथम हुनेले विजय प्राप्त गर्ने हो। त्यो भएकोले गर्दाखेरि त्यहाँनिर राजनीतिक हो, राजनीतिक त स्टेट खेल त हुँदैन, तलमाथि जिगज्याग हुन्छ, यहाँ त अनेक हुन्छ। भएन भने हार्ने स्थिति आयो भने त अब यस्तै पऱ्यो भने उनीहरू धाँधली गर्नलाई पनि तयारी हुने सम्भावना नै हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ पहिलो नम्बर वानमा चाहिँ यो जति पनि तपाईँको चाहिँ नि स्वतन्त्रहरू छन्, पार्टी त अब पार्टी त्यहाँ खेर गएको पार्टी अब कसैले मनै पराउनु छोडिगए, सबै ठाउँमा अब त्यो स्थितिमा पुगिगयो। किन पार्टीहरूको त अहिले हैसियतहरू देखिसक्यो नि त। देश आज यो स्थितिमा कसरी पुगेको रहेछ, आज यत्रो यत्रो राष्ट्रको पैसा अन्त्य त कहाँ गएछ भन्ने कुराहरू सबै कुराहरू अब यो राजनीतिक दलहरूले कता के गर्दो रहेछ भन्ने कुराहरू अब दिनको घाम 12 बजे घाममा छर्लङ्गै भए जस्तै छ। अब यो भइराख्दाखेरि चाहिँ के छ भन्दा अब के गर्ने भन्दाखेरि स्वतन्त्रहरूलाई जिताउने हो। र त्यसको लागि चाहिँ के हो त भन्दाखेरि अब हर्क साम्पाङ, भालेन शाहले, गोपी हमालले राम्रो काम गर्यो भन्ने त भन्यो, तर नाम त बेचेर नाम लिएर त फेरि खुब अरू पनि सबै उठिहाल्छ। त्यो कन्फ्युजन केही हुनु पर्दैन। स्वयं उहाँहरू काम गर्ने मान्छे, स्वतन्त्र मान्छे नै आएर चाहिँ तपाईँहरूलाई ल है उहाँहरूलाई समर्थन गर्नु होला, उहाँहरू चाहिँ स्वतन्त्र, असली स्वतन्त्र हुनुहुन्छ, उहाँहरूलाई जिताउनुहोस्, तपाईँहरूको काम हुन्छ, हामी साथ समर्थन छौँ, हामी कोलाबरेट, हामी एक आपसमा समझदारी गर्छौँ भनेर भनिसकेपछि त जनता कन्फ्युजन हुने अवस्थै रहेन नि त। त्यो कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ नि नगर प्रमुख मेयर हर्क साम्पाङज्यू, जो चाहिँ श्रमका पिता पनि भनिन्छ होइन, सबैजनाले चिन्ने नाम भनेको अहिले चाहिँ उहाँको टाइटलै श्रम पिता होइन, श्रमका पिता, यो देशलाई उँभलाउने, यो देशको मुहार फेर्ने एउटै मात्रै तपाईँको चाहिँ नि तरिका भनेको त्यो श्रम हो।
हजुर।
त्यो श्रमको पिता नै त्यहाँ गएर भोट माग्न थालिसकेपछिको माहौल अर्कै भइहाल्छ।
समीरजी, अब यो धरानबाट एउटा स्वतन्त्रको टिम कृतिपुर जानुको मुख्य उद्देश्य भनेको चाहिँ हिजो उहाँले गुण लाउनुभयो, यहाँहरूको अभियानमा आएर झाडु लाउनुभयो है धरानमा।
हो, झाडु लाउनु भएको छ उहाँले। हेर्नुहोस्, यो धरानमा आएर झाडु लाउनु छ, यो त धरानीलाई लगाएको गुण हो, हामीलाई मात्रै होइन, यो त समथिङ सबैजनाको धरानीवासीको एप्रिसिएट गर्नुपर्छ उहाँप्रति के कि उहाँ आएर यो ठाउँलाई आएर बढालिदिनु भएको छ।
हजुर,
त फेरि उहाँले आएर सधैँ बढालेर सफा गर्ने होइन, उहाँले झकझकाउनु भएको छ। र हामीलाई आज यो अभियानहरूमा यसरी सरसफाइ राख्नुपर्छ भन्ने एउटा चेतना पनि छ। भनेपछि अब उहाँकोलाई पनि त हामीले, तपाईँहरूले पनि जाग्नुपर्छ भनेर उहाँ किर्तिपुरवासीलाई पनि त हामीले झकझकाउनु त पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि हामी जाँदैछौँ त्यही विषय।
उहाँको टाइटल मानव है।
मानव अचम्मै छ। फेरि उहाँले के भन्नुहुन्छ, यो मेरो के अरे जात मानव हो होइन, र मेरो घर यो सारा ब्रह्माण्ड हो, र त्यो म बढाल्दै बढाल्दै मेरो अन्तिम साससम्म म झाडुले बढाल्दा बढाल्दै नि म आफ्नो जीवन बिताउन चाहन्छु भन्नु खोजेको। अब चाहिँ झाडु बढाल्ने काम भनेको चाहिँ कस्तो भन्दाखेरि खालि यो म फोहोर मैला मात्रै होइन रहेछ है। त्यो फोहोर मैलाले के प्रतिनिधि गर्छ त भन्दाखेरि एउटा अचम्म चिज तपाईँलाई म बताउन चाहन्छु। म बारम्बार पनि भन्ने गर्छु, एक भाँडा भातलाई पाक्यो कि पाकेन भनेर सबै भात निचोरिरहनु पर्दैन। दुई चार सिता यसो निकालेर यसरी निचोर्यो भने के हुन्छ, यो भात पाकेको छ भनेर हामी अड्कल अन्दाज गर्न सक्छौँ नि त। तर फोहोर मैला भनेको एउटा तपाईँको चाहिँ नि मानिसमा भएको चेतनाको एउटा मापन हो क्या त्यो चाहिँ। जस्तै यो फोहोर मैला भन्ने चिज तपाईँ अचम्मै लाग्न सक्छ होइन। अब फोहोर मैला एकछिनको लागि कहाँ राख्नुपर्छ भन्ने कुरा हामीमा चेतना आउँदैन भने र त्यो चिजलाई हामीले व्यवस्थापन गर्न जान्दैनौँ भने यत्रो ठुला ठुला इस्यु, देश राष्ट्र होइन, हाम्रा सारा भविष्य कसरी बनाउने, कसरी चाहिँ निर्माण गर्ने, यो देशको लाई कतातिर लाने, कस्तो गर्ने भन्ने नेतृत्व अनि हामी कहाँ राख्नुपर्छ, कहाँ लाउनुपर्छ भन्ने हामी जान्छौँ त? त्यो त अवश्य पनि जान्दैनौँ नि। त्यस कारणले गर्दाखेरि पनि यो एउटा ठुलो चेतनाको एउटा तपाईँको चाहिँ नि मापनको एउटा सूचक एउटा चाहिँ हो त्यो सरसफाइ अभियान। तपाईँ जब फोहोर मैला जताततै फ्याँक्नु हुँदैन भन्ने तपाईँले चाहिँ यस्ता फोहोरी नेता होइन, दलाल नेता, तपाईँको भ्रष्ट नेता होइन, माफियाहरू होइन, देशद्रोहीहरू है, देशलाई जहिले कुभलो गर्ने, आफ्नो मात्रै गर्ने, कमाउनु धन्दा मात्रै गर्ने होइन, चोरी लुटपाट फटा गर्ने नेताहरूलाई हामीले कहाँ राख्नुपर्छ भन्ने कुरा हामी जान्दैनौँ। अवश्य पनि जान्छौँ जब फोहोर मैला जब व्यवस्थापन गर्न जाँदछौँ।
होइन
त्यस्तै हो। त्यस कारणले गर्दाखेरि यो एउटा चेतनाको मापनको हिसाबले गर्दाखेरि पनि उहाँ जस्तो व्यक्ति अब कृतिपुरको चाहिँ नि उपनिर्वाचनमा होमिनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ सबैजना देश विदेश रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूले हामीले उहाँलाई साथ समर्थन र सहयोग गर्नुपर्छ। त्यसो गर्यो भने आउने दिनमा चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ नि दलाल गर्नेहरू, यो राष्ट्रलाई घात गर्ने व्यक्तिहरूलाई पनि के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि एउटा चेतनाको तपाईँको चाहिँ नि काम हुन्छ। त्यो चाहिँ उहाँहरूलाई चेतावनी पनि हुन्छ क्या, हे हेर तिमीहरू खबरदार है। अस्ति हामी इलाममा 14-15 दिनको 20 दिनको लगभग हामीले अन्तरालमा चुनाव अभियान चाल्दाखेरि होइन, सोच्नुहोस् त कति ठुलो त्यहाँनिर परिवर्तन भयो। 12,000 भन्दा बेसी मत प्राप्त गर्नु भनेको त त्यो त चान्चुने कुरो होइन नि, त्यो त चान्चुने कुरा हुँदै होइन। यसो परिकल्पना गर्दाखेरि पनि त्यो हामीलाई अचम्मित पार्ने खालको एउटा अवस्था हो त्यो चाहिँ, त्यस्तो अवस्था आयो है। र अब के छ त भन्दाखेरि हामी तपाईँहरू सबैजना जुट्ने बेला आएको छ र कृतिपुरमा विजय हुनु भनेको यो देश अब ट्र्याकको बाटो, मतलब अहिले त ट्र्याक बाहिर छ नि त अहिले भनेको, अब चाहिँ नेपाली जनता ट्र्याकमा आउन थाल्यो भने चाहिँ नेता हामी त यहाँ के भन्छौँ भने नि, तपाईँ हामीहरूले नेताहरूलाई धेरै गाली गर्छौँ, चोर फटा डाकाहरू भन्छौँ, दुनियाँ भन्छौँ। त्यो उत्पादन गर्ने तपाईँ हामी जनता नै हो क्या फेरि। अनि हामीहरूले नै त्यस्ता मान्छेलाई उत्पादन गरेपछि अनि हाम्रै प्रडक्ट हो नि त त्यो त।
हो
अनि हामीले चाहिँ उहाँहरूलाई गाली गर्ने मात्रै होइन क्या, व्यवस्थापन गर्नु पऱ्यो क्या। फोहोर भयो, फोहोर मैला छ भनेर अब रिसाएर भयो त त्यसलाई व्यवस्थापन गर्नु जान्नु परेन त।
हो
अनि त्यो फोहोर यो त्यो फोहोर भन्दा हामीले गाली गरेर हुँदैन, त्यसलाई व्यवस्थापनतिर लानुपर्छ, त्यसलाई सही ठाउँमा राख्नु पऱ्यो। अब फोहोरलाई चाहिँ हामीले चामलको भाँडामा राख्यौँ भने के हुन्छ भन्दाखेरि त सारा चामल फोहोर हुन्छ नि त, त्यसलाई फोहोरकै डस्टबिनमा राखिनुपर्छ। ती भ्रष्ट दलालहरू नेताहरूलाई हामीले गाली गर्ने, त्यसलाई भ्रष्ट दलालहरूकै तपाईँको चाहिँ नि भाँडामा राख्नु पऱ्यो, भ्रष्ट दलालकै तपाईँको साइडमा राखेर तिनीहरूलाई भोट दिनु भएन, इन्कार गर्नु पऱ्यो। हामीले कहाँ त्यो भोट लाउँदाखेरि यसो गरेर मतपत्र हालेको त, त्यो त फोहोर कता राख्ने व्यवस्थापन गरे जस्तै हो क्या।
भनेपछि अब जो गलत नेतृत्वलाई निर्वाचनबाट क्लियर कट सरसफाइ गर्नु पर्यो।
क्लियर सरसफाइ गर्नुपर्छ, त्यो सरसफाइ यो बुझ्नु पऱ्यो।
अब जनताले यो बुझ्नु पर्यो।
र यत्रो 16-16 वर्षदेखिको होइन तपाईँको चाहिँ नि त्यसरी सफाइ गर्नुपर्छ, फोहोर मैला व्यवस्था जता फ्याँक्नु हुँदैन, फोहोर उहाँले यत्रो तपाईँहरूलाई चाहिँ सिकाइरहेको यो त्यतिकै होइन नि त। त्यस कारणले गर्दाखेरि अब चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने आवश्यक छ।
अब समीरजी, यो एउटा कस्तो पनि भयो भने एउटा चाहिँ यो चुनावी माहौल छ होइन, यसमा चाहिँ मेयर हर्क साम्पाङ आफै जाँदै हुनुहुन्छ अनि तपाईँ जाँदै हुनुहुन्छ, लगायत एउटा टिम जाँदैछ होइन, के के गर्ने त काठमाडौँ गएर अथवा कृतिपुर पुगेर चाहिँ यहाँहरूको के सेड्युल के भएको छ?
हो। सबभन्दा ठुलो कुरो हामी त्यहाँका स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग हामीहरू एक आपसमा उहाँहरूको समस्या, उहाँहरूको के छ त्यो कुराहरूलाई हामीहरू यकिन गर्छौँ। र त्यो अनुसारको के छ त भन्दाखेरि भोलि गएर हामी कार्यक्रम गर्ने, काम गर्ने प्रतिबद्धता पनि दिन्छौँ है। र त्यो अवस्थामा त्यहाँ के छ त भन्दा कसरी चाहिँ त्यो ठाउँलाई हामीहरू चाहिँ सुसज्जित विकास गर्ने, त्यो ठाउँलाई कसरी अझ उच्चतम अझ सुधार गर्ने कुरा हुन्छ नि त। विकासको मापन त छैन, तर हिजोभन्दा अझ बेटर, भ्रष्टाचार नहुने, व्यतिथि नहुने, विसङ्गति नहुने एक खालको प्रकारको कामहरू गरेर अगाडि बढ्ने हो क्या। त्यो चाहिँ हाम्रो आउने दिनमा रहनेछ।
भनेपछि अब त्यहाँ पुगेपछि चुनावी माहौल तताउने एउटा चुनावी आमसभाहरू पनि होला। मेयर साहबको अहिलेसम्म कहाँ कहाँ सम्बोधन गर्ने के भन्ने त्यस्तो छ?
छ उहाँको सेड्युल छ अहिले।
कति ठाउँमा सम्बोधन गर्दै हुनुहुन्छ?
आज बेलुका हामी जाने बित्तिकै तपाईँको चाहिँ नि उहाँको एउटा सानो कार्यक्रम छ,
ए, यो औपचारिक कार्यक्रमै छ।
औपचारिक कार्यक्रमै छ। र हामी यहाँबाट 3 बजे 4 बजेतिर 5 बजेतिर पुग्ने गरेर हामी जान्छौँ। त्यस्तै 5 गते 5 बजेतिरको उहाँको एउटा कार्यक्रम छ, त्यहाँ हामी सिधै उपस्थित हुन्छौँ। त्यहाँबाट हामी फेरि तपाईँको अन्यन्त्र र हाम्रो यो अलिकति फरक प्रकारको चाहिँ के छ भने अलिकति हामी स्थानीयसँग भेटघाट कार्यक्रम पनि राखेका छौँ क्या है।
ए,
अब अहिले एउटा कुरो के चाहिँ तपाईँहरूले बुझ्नुपर्छ भने अब आमसभा, ठुल्ठुलो आमसभा गरेर ठुल्ठुला भाषण गरेर हुनेवाला केही छैन। हेर्नुहोस्, र त्यो अवस्था पनि रहेन। किनभने जनता अब त्यो भाषण सुन्नलाई जानेवाला छैन, काम हेर्न चाहन्छ र उसको काम र उसको भाषण गर्छ भने यसरी मिडियाबाटै सुन्नु उसको, किनभने देखिन्छ नि त, काम हेर्न चाहन्छ नि त। भाषण त धेरै सुन्यो, भाषणले त मान्छेको कान पाकिसक्यो अब त नेपाली जनताको त। भाषण सुन्ने बित्तिकै मान्छे भाग्छ अहिले, किनभने एउटा बोल्छ एउटा गर्छ होइन। यत्रो यत्रो युरोप कन्ट्री बनाउँछु, हङकङ बनाउँछु, सिङ्गापुर बनाउँछु भन्ने कोही मान्छे, जापान बनाउँछु भन्नेहरू आयो नि त है। अब यस्ता खालको कुरा गर्ने अहिले परिपाटीहरू अन्त्य भएको छ। हामी त सानो काम गर्ने, झाडु लाउने है, सफा गर्ने हो। किनभने हरेक चिजको स्तर चाहिँ स्टेप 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 जान्छ क्या हरेक चिज।
अब समीरजी, एउटा कुरा चाहिँ तपाईँले अत्यन्त दार्शनिक कुरा जस्तो गर्नुभयो, जुन चाहिँ एउटा बढार्ने कुरा र क्याटेगोराइज गर्ने क्या, जस्तै तपाईँले चाहिँ भन्नुभयो फोहोरलाई फोहोरकै डस्टबिनमा राख्नुपर्छ, खानेकुरालाई खानेकुराकै भाँडामा राख्नुपर्छ है।
हो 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 भाँडा पऱ्यो
एउटा धरानमा स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ होइन, र इलामको निर्वाचनको अनुभव पनि छ होइन।
हो ए अवश्य एकदम
तपाईँ त्यतिखेर त्यहाँको अन the spot त्यो एउटा विकट ठाउँमा बसेर मसँग प्रत्यक्ष टेलिफोनमा जोडिएर त्यहाँको रिपोर्टिङ गरेका थियौँ हामीले है, त्यो अनुभव छ होइन।
हो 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 एकदम
वास्तवमै अब जनताहरू अलिकति राजनीतिक दलप्रतिको चाहिँ एक प्रकारको वितृष्णाहरू देखिन थालेका छन्।
हो।
कता कता दलले व्हिप जारी गरेकोमा भर्खरै केपी ओलीको कार्यक्रम काठमाडौँमा है, लाखौँ उतार्ने भनेकोमा सडक खाली है, जनप्रदर्शन गर्ने कुरा थियो,
सडक खाली 10,000 पनि 5,000 त्यस्तै 4-5 हजार पनि भेला भएनन् क्या मान्छेहरू।
त्यही आइरहेछ सामाजिक सञ्जालमा होइन।
होइन देखिन्छ नि त, यसो मास हेऱ्यो भने थाहा पाइहालिन्छ क्या। त्यही लगभग 4-5 होइन यस्तो छ क्या।
तर राजनीतिक दलहरूप्रतिको वितृष्णा जनतामा किन आउन थालेको हो कि?
पहिला नम्बर वानमा अब भाषण सुन्न छोडे हेर्नुहोस्, मैले अघि तपाईँलाई यस्ता भाषण दिएर कस्तो भाषण दिन्छन् फेरि भने भन्दाखेरि त अब ग्यासको पाइपलाइन घरमा ल्याइदिन्छु भन्न थाल्छ, अब घर घरमा रेल आउँछ भनेर भन्छ, उसले त गरेको हो, अनि पानी जहाज नेपाली झन्डा बोकेको हुन्छ भन्ने खालका कुराहरू गर्छन् होइन।
काम 75 सालमै के अरे तपाईँको चाहिँ पानी जहाज नेपाली झन्डा बोकेको हुन्छ भन्थे।
अनि त्यस्ता हावा गफ सुन्नलाई कोही आउँछ त अब? ल भन्नुहोस् त। अब त किन हर्क बालेन गोपी जस्ता व्यक्तिहरूलाई चाहिँ यहाँ चाहियो त, किन चाहियो त भन्दाखेरि हेर्नुहोस् त ल, एउटा मेयरले होइन, एउटा मेयरको क्यान्डिडेटले तेस्रो, पहिलो दोस्रो तेस्रो स्थान हासिल गरेको होइन त इलाममा। भन्नु खोजेको त एउटा नेपाल भन्ने देशमा यत्रो ठुलो राजनीतिक दलहरू हुँदाखेरि होइन, त्यो तेस्रो स्थानमा एउटा मेयरको हैसियत, एउटा मेयर अब होइन, यसो सोच्दाखेरि 753वटा पालिकाको एउटा अध्यक्ष नै हो नि त उहाँ पनि होइन।
हजुर,
त्यस्तो 753वटा पालिकाको एउटा पालिका अध्यक्षले एउटा क्यान्डिडेट उठाउँछ, अनि त्यत्रा त्यत्रा तपाईँको चाहिँ नि होइन दलहरूलाई तपाईँको चाहिँ नि च्यालेन्ज दिएर उहाँ तेस्रो स्थानमा आउँछन् भनेपछि यो चाहिँ जनतामा आएको एउटा चेतनाको कुरालाई मापन गरेको रहेको छु क्या मैले क्या।
दलहरू भनेपछि जनताले परिवर्तन खोजिरहेछन् क्या है।
त्यो त एकदम त्यो परिवर्तन उहाँहरू संस्थागत गर्नका लागि चाहिँ हर्क साम्पाङ जस्ता व्यक्तिहरू चाहिँ अब अगाडि आउनुपर्छ भन्ने खालको उहाँको तर्क छ क्या। त्यो तर्कलाई हामीहरू सार्थकता दिन र पूर्णता दिनका लागि पनि हामी काठमाडौँ जाँदैछौँ। र एउटा कुरो तपाईँले याद दिलाइहाल्नुभयो, पोहोर पनि हामी एमटिभी अनलाइन मिडियामा अत्यन्तै राम्रो हाम्रो चाहिँ नि कुराकानी भयो होइन, वस्तुस्थिति, त्यो वस्तुस्थितिको बारेमा, त्यहाँका भोटिङ काउन्टिङ सबै कुराहरूको बारेमा हामी एमटिभी अनलाइनमा पनि कुरा गर्नेछौँ।
हो हो हो, अवश्य पनि
हवस् नि, तपाईँ अब यहाँ समाचार वाचन गर्नुहुन्छ, हामी त्यहाँ कुरा गर्नेछौँ भेटेर।
हो। अर्को कुरा नि समीरजी, तपाईँ पछिल्लो समय चाहिँ ख्याल ख्यालमा निखारेको राजनीति गरिदिनु भयो क्या।
हजुर। अब
इलामको त्यो ठाउँमा पुगेर एउटा उपनिर्वाचनको माहौल, एउटा स्वतन्त्र उम्मेदवारको पक्षमा चुनाव प्रचार प्रसारमा हिँड्नुभयो। एकातिर तपाईँले अघि भन्नुभयो गाँजिएको क्या, सबैतिरबाट गाँजिएको, त्यहाँ त जनवर्गीय सङ्गठन, त्यहाँ त टोल विकासको, अर्को के, सबैजनाको बिचमा एउटा उम्मेदवार, त्यो पनि मेयर हर्क साम्पाङले समर्थन गरेको उम्मेदवार डकेन्द्र सिंह थेगिम तेस्रो स्थानमा आए।
हो
हार्दाखेरि पनि जितको अनुभव भयो
यस्तो त्यो त हामी त स्वतः जितेको हेर्नुहोस्, हामी त विजय नै भएको।
है। कति दिन प्रचार गरियो?
हामीले कति लगभग त्यही 14-15 दिन गरियो होला।
हजुर,
अनि 14-15 दिनमा गाउँ गाउँ डल्लै डल्लै तपाईँको होइन, तपाईँको 30 वर्ष 35 वर्षदेखि पार्टीमा आबद्ध भएको मान्छेले गर्ल्याम्मै छोडेर चाहिँ होइन तपाईँको आउनु भनेको चाहिँ त्यो not a joke है।
अझै चुनाव चिन्ह नपाइकन प्रचार प्रसार गर्नु पर्यो। हजुर हजुर है,
र तपाईँको चाहिँ नि अब हामीलाई अहिले कृतिपुरमा होइन, कृतिपुरमा चाहिँ अब अलिक छोटै समय भयो, अब आज 9 गते भइहाल्यो होइन, अब भोलि 10 11 12 13 14 15 16 भने चाहिँ लगभग हप्ता दिन भयो, फेरि मौन अवधि सुरु भइहाल्छ भनेको 5 दिन भनौँ न होइन, 5 दिन जति हामी त्यहाँ प्रचार प्रसार गर्ने रहेछौँ।
हजुर, हप्ता दिन।
तर त्यहाँ र फेरि इलामको फेरि भौगोलिक स्थिति, हामी त त्यहाँ इलाममा त कस्तो भने यताबाट हिँडेको बिहान हिँडेको बेलुकासम्म जाँदा पनि त्यो भने नि वारपार गर्न नसकिने क्या, त्यो बिचमा वारपार गर्न नसकिने त्यत्रो ठाउँमा होइन, उहाँ पर घर हुन्छ एउटा घर उहाँ पर अर्को ठाउँमा हुन्छ होइन।
हजुर।
अब बोलाउँदा पनि सुन्दैन, फेरि तल बाटोबाट तल झर्नु पऱ्यो होइन, त्यो स्थिति छैन नि त।
डाँडामा बसेर माइकिङ गर्यो है,
डाँडा बसेर हामीले होइन पुरा गाउँलाई चाहिँ तल राखेर चाहिँ होइन माथि डाँडा बसेर चाहिँ अनि मजाले दिएको थियौँ।
माइकिङ गर्यो।
अब यहाँ चाहिँ के हुन्छ भने अब घरै घर छन् प्रायः, यो एउटा सहर एरिया पनि छ, गाउँ पनि एरिया छ होइन, अलिअलि बस्ती पनि छ। तर अब त्यो हिसाबले गर्दाखेरि त्यही भएर हामीले घर दैलो राख्नु पनि खोजेको छौँ क्या मेयर साहब।
तर कृतिपुर एउटा ऐतिहासिक स्थल पनि हो होइन?
एकदम एकदम कृतिपुर त
जुन कृतिपुरको ऐतिहासिकता, त्यहाँको समुदायको चाहिँ एउटा आफ्नै खालको संस्कृति होइन, एउटा नेवारी संस्कृति, एउटा मल्लकालीन सभ्यताका कुराहरू पनि छन् होइन।
हो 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 अवश्य पनि।
त्यो ठाउँको चुनाव प्रचार प्रसार र त्यहाँको मेयर पदमा उठ्नुभएका उहाँ
राजमान
राजमान मानव,
मानव भन्छ उहाँको, महर्जन हुनुहुन्छ उहाँ चाहिँ।
हजुर, महर्जन, उहाँलाई साथ समर्थन गर्न जाँदै हुनुहुन्छ।
हो
अब यतिखेर हामीलाई हेरिरहनु भएको छ, त्यहाँका दर्शकहरू पनि हुनुहुन्छ होला देश विदेशबाट।
हो अवश्य।
किन चाहिँ उहाँ राजमानजीलाई नै चाहिँ त्यहाँको चाहिँ मेयर बनाउनु पर्ने, किन त्यहाँ उहाँलाई चाहिँ जिताउनु पर्ने होइन?
हो ओहो
अरू पनि एमालेको, कङ्ग्रेसको, माओवादीको, राप्रपाको त अगाडि नै चुनाव, तपाईँको चाहिँ चुनाव चिन्ह नै मतपत्रमा छापेर आएछ होइन, किन भन्नुहोस् त?
हो हो हो। म पहिला नम्बर वानमा त 1 2 3 गरेर बताउँछु।
हजुर,
पहिला नम्बर वानमा त उहाँ एउटा यस्तो अवस्थाको व्यक्ति हुनुहुन्छ, अत्यन्तै मेच्योर भन्नुपर्छ क्या उहाँ चाहिँ है, अभियानकर्मी।
एउटा अभियानकर्मी।
र उहाँ चाहिँ कस्तो भन्दाखेरि उहाँ जनप्रतिनिधि नहुँदैखेरि पनि उहाँले जनप्रतिनिधिको तपाईँको चाहिँ नि अभिभावकत्व लिइसक्नु भएको व्यक्ति, प्रखर व्यक्ति।
ओहो, हजुर,
करिबन 260 घरलाई त उहाँले एउटा घर एउटामा बनाएर तपाईँको चाहिँ उहाँले रोजगार दिइराख्नु भएको छ है।
ओहो,
पहिलो नम्बर वानमा त उहाँ जस्तो एउटा प्रखर होइन, उहाँ जनप्रतिनिधि नभइकनै जनप्रतिनिधिको हैसियतमा काम गरेका व्यक्ति। तर उहाँ जस्तो व्यक्तिलाई यदि एक्जिक्युटिभ पावर पनि पायो भने त्यहाँको वासीले कति राहत हुनेछ, त्यो त त्यो आउने दिनमा परिकल्पना गर्न सकिन्छ। र उहाँको एउटा कुरो के छ भन्दाखेरि उहाँसँग एउटा कन्फिडेन्स भन्नुपर्छ सबभन्दा ठुलो कुरो है। त्यो कन्फिडेन्स कस्तो छ भन्दाखेरि चाहिँ उहाँ जतिको कन्फिडेन्स भएको मान्छे होइन त्यहाँ कोही पनि उम्मेदवारहरू छैनन्।
ओहो,
उहाँले भन्दै हुन्छ 35 दिनभित्रमा यदि मैले एउटा सकारात्मक रिजल्ट र परिवर्तन लिन सकिनँ भने म राजीनामा दिन्छु। यति कन्फिडेन्ट अरूको छ त? यो बोल्न सक्ने मान्छे भनेको त साधारण मान्छेले बोल्ने कुरो होइन नि त। किर्तिपुरवासीले महसुस गर्ने गरेर 35 दिनभित्रमा म केही न केही काम गरेर देखाउँछु भन्नुभएको छ। र उहाँ फेरि काम गर्ने मान्छे, ठ्याक्कै हाम्रो मेयर साहबको स्पिरिटमा काम गर्ने मान्छे है। त्यस कारणले गर्दाखेरि त्यो एउटा भयो। र दोस्रो कुरो भनेको त्यो किर्तिपुरमा वासीका सबैभन्दा अभिभावकत्व भइराख्दाखेरि त्यो अभिभावकत्व आज उहाँले निर्वाह गर्नका लागि उहाँले जुनसुकै होइन कामलाई पनि जस्तोसुकै अवस्थामा पनि उहाँले चाहिँ आफ्नो उपस्थितिमा, जस्तो मेयर हर्क साम्पाङज्यू उहाँ युके बस्नुभयो, आएर हामी नालीमा तपाईँको चाहिँ खरेको त्यो नालीमा हामी बसेर त्यहाँ फोहोर मैला उठाउँदै त्यहाँ ग्याबिन लाएर करिबन 21 लाखको बजेट हामीले तपाईँको 2 दिन आधीमा सक्यौँ, 3 दिनमा, 3 दिन पुरा पनि होइन, त्यो हाफ बेला भन्नुपर्छ क्या, हाफ बेला हाफ बेलामा सकियो है।
तिन दिनमा सक्यो, अढाई दिनमा
अनि यहाँ मलाई धेरैजनाले मान्छे अनि त्यहाँ फोहोरमा त्यस्तो मान्छे कसरी गयो भनेर भन्यो नि त। हो साँच्चै नै डाइपर प्यान्टी सब त्यो दुनियाँ चिज त्यहाँनिर मरेको कुकुरको सिनो हेर्नुहोस् त ल, त्यहीँ नै फ्याँकिरहेको थियो, सबै गनाएर कस्तो भइरहेको थियो।
मरेको कुकुरको सिनो त्यो थियो।
त्यहाँ कसरी त्यत्रो मान्छे गयो भन्दाखेरि चाहिँ पहिला नम्बरमा त धरानको सबैभन्दा ठुलो पदको सबैभन्दा एक्जिक्युटिभ सबैभन्दा ठुलो हाम्रो व्यक्ति नगर प्रमुखज्यू स्वयं आफू त्यहाँ गएर गरिराख्दाखेरि अरूले त के सोच्छन् भन्दाखेरि त नर्मल कुरा भइहाल्यो नि, हामी त नर्मल कुरा भइहाल्यो नि झन् साह्रो त्यहाँ छिची दुरदुर गर्ने छ। नगर प्रमुखज्यू गएर त्यो फोहोर मैलामा हात लाएर उठाउँदैछन् भने चाहिँ हामी को हौँ भन्ने हुन्छ नि त। त्यस कारण नेतृत्व भनेको चाहिँ उहाँ चाहिँ लिड बाई इक्जाम्पल भन्छ होइन, उहाँ चाहिँ त्यो लिड बाई इक्जाम्पलको एउटा आधार हुन्छ दोस्रो चाहिँ होइन।
ओहो,
तेस्रो कुरो के छ भन्दाखेरि चाहिँ उहाँले जति पनि अहिले तपाईँको चाहिँ नि अहिले भ्रष्ट जुन अहिले छ नि यी कामहरूमा उहाँ चाहिँ पहिलो नम्बरमा कुनै पनि उहाँले भ्रष्टाचार गरिरहन पर्ने आवश्यक मान्छे पनि होइन र भ्रष्टाचार उहाँले गर्ने कुरो पनि भएन, किनभने त्यो त्यहाँका किर्तिपुरवासीलाई थाहा छ, उहाँलाई कुनै भ्रष्टाचार गर्न जरुरत पनि छैन क्या। फेरि मैले यो चाहिँ बताइदिएँ है, र किनभने त्यो भ्रष्टाचार गरेर उहाँलाई केही चिज हुने पनि होइन, किनभने उहाँ अलरेडी सेटलमेन्ट भइसकेको मान्छे होइन।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि उहाँलाई गऱ्यो भने निष्पक्षता साथ उहाँले काम गर्नुहुन्छ। र चौथो कुरो भनेको चाहिँ अब स्वतन्त्रमा हुनुहुन्छ होइन, स्वतन्त्र भइसकेपछि सबैको आवाज, त्यो पार्टीको पनि हो, सबैको साझा उम्मेदवार हो उहाँ। फेरि कुरो बुझ्नुभयो नि, यहाँ चाहिँ मान्छेलाई चाहिँ यस्तो बुझ्छ नि फेरि स्वतन्त्र भनेको पार्टीको पनि साझा उम्मेदवार भनेको स्वतन्त्र हुन्छ क्या। किन भन्दाखेरि स्वतन्त्रले कुन पार्टीको, कुन जातिको, कुन धर्मको भन्ने कुरा त्यहाँ छुट्याउने कुरा हुँदैन। तर उहाँलाई साथ दिने, उहाँलाई काम गर्न दिने सबैजनालाई साथ समर्थन हुन्छ। तर त्यहाँ तपाईँको चाहिँ के हुन्छ, पार्टीको भन्दा त पार्टीको त गएर पहिला पार्टीको कार्यकर्ता पक्रिनु पऱ्यो, त्यहाँबाट लाइन मिलाउनु पऱ्यो, सबै कुरा गर्नुपर्ने हुन्छ। तपाईँको heart to heart, direct to direct तपाईँ आम जनताको कनेक्सनको कुरा आयो क्या। त्यस कारणले गर्दाखेरि उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो भुइँ भन्छ, डाउन टु अर्थ भन्छ नि होइन, भुइँ मान्छे, भुइँबाट चाहिँ उहाँ चाहिँ तपाईँको उठेको मान्छेले कहिले पनि तपाईँहरूलाई तपाईँको त्यो हेला हिंसा गर्ने, तपाईँहरूलाई नगर्ने, तपाईँहरूलाई चाहिँ नमान्ने जस्तो हुँदैन त्यो।
ठुठो। अब प्रसङ्ग अलिकति कृतिपुरको निर्वाचनसँगबाट उपनिर्वाचनबाट अलिकति थोरै ब्याक धरान ल्याएँ तपाईँलाई।
त्यही कारण हो हो हो
आज जाँदै हुनुहुन्छ है, धरानमा अभियानहरूको प्रसङ्ग जोडिहाल्नुभयो खहरेको 2.5 दिनमा खहरेको त्यो 20-21 लाखको पुल भत्केको एस्टिमेट निकालेको थियो, बन्यो है।
हो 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 एस्टिमेट निकालेको थियो भन्यो।
अब त्यो सँगसँगै चाहिँ तपाईँको भर्खरै सुम्निमा पारोङ साँझ सम्पन्न भएको छ दोस्रो है।
हो हो हो
त्यहाँ एक प्रकारको जुन क्रेज थियो नि, मान्छेको उपस्थिति थियो नि है, त्यो एउटा भिडलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
हो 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 हो।
सामाजिक सञ्जालमा देखाएको छु मैले, कस्तो खालको चाहिँ आलोचनाहरू हुन थालेका छन् भने त्यहाँ चाहिँ हर्क साम्पाङको समर्थक होइनन्, कलाकार हेर्न आउनेलाई हर्क साम्पाङको समर्थक हो भनेर भनिएको छ होइन। यो मासलाई तपाईँ कसरी क्यालकुलेट गर्नुहुन्छ?
पहिला नम्बर वानमा त त्यो मास मैले जिन्दगीमा जीवनमा त्यत्रो ठुलो मास मैले देखेको थिइनँ कहिले पनि। मैले मात्रै होइन रहेछ, त्यहाँ धेरैजना कार्यक्रम होस्टर मान्छेले नै भनिसक्नुभयो कि ठुल्ठुला कलाकारहरूले भनिसक्नुभयो कि त्यो चाहिँ मैले ठुल्ठुला रक स्टारहरूमा युरोप कन्ट्रीतिर होइन, अमेरिकातिर ओपन ठुलो ग्राउन्डमा त्यहाँ चाहिँ त्यस्तो गरेको मैले देखेको थिएँ।
त्यो पनि ठुलो ग्राउन्डमा होइन,
तर यहाँ चाहिँ होइन, यहाँ पनि त्यस्तो हुँदो रहेछ क्या भन्ने कुरा चाहिँ यहाँनिर देखियो। त्यो कारण के थियो भन्दाखेरि यसको सबै यसको चाहिँ नि सेन्टिमेन्टल कहाँ जोडेको थियो भन्दा तपाईँ सोच्नुहोस् त लु, 87 वर्षको वृद्ध 2 बजेसम्म कुनै कन्सर्टमा बसेर किन हेर्छ होइन? अचम्म लाग्छ नि त त्यहाँनिर मान्छेलाई। 80 वर्षको वृद्ध मान्छेहरू त्यो नाचगान त्यहाँ बसेर किन हेऱ्यो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा के थियो त भन्दाखेरि यो चाहिँ एउटा ऐतिहासिक कामको एउटा चाहिँ नि थालनी भएको छ, अभियान हो।
थालानी त अभियान हो,
र त्यो हरेक त्यो अभियान जुन चिजमा आउने पिँढीले 1000 वर्षसम्म त्यो संरचना त्यो निर्माण गर्दाखेरि आज मनोरञ्जनको साथमा हाम्रो योगदान रहन्छ भने त्यहाँ त खालि मनोरञ्जन मात्रै गर्न आएको होइन नि त, त्यहाँ नाचिरहनु मात्रै आएको होइन नि त। नाचिरहँदाखेरि पनि त्यहाँ के भइरहेको छ भन्दाखेरि आफ्नो के गरिरहेछ, त्यहाँ चाहिँ सहयोग गर्छ, विकासमा चाहिँ थोपा थोपा गरेर त्यहाँ चाहिँ अभियानको साथ गइरहेको छ नि त।
विकास भएको छ, अभियानमा अभियानको साथ हो क्या यो।
र त्यस्तो अभियानमा साथ दिनका लागि होइन, त्यस्तो अभियानमा साथ दिन पाउँदाखेरि किन नजाने भन्ने भयो। अब तपाईँको चाहिँ नि दार्जिलिङ सिक्किमबाट आए मान्छे, सिलगढीबाट आए मान्छे, यता बिहारबाट, यता तपाईँको चाहिँ नि जोगबनी तल साइडबाट आए मान्छेहरू होइन, काठमाडौँ पोखराबाट प्लेन टिकट काटेर आए मान्छे। हेर्नुहोस् है, अब तपाईँलाई एउटा कुरो म जवाब दिन चाहन्छु। अब युकेबाट मान्छे आयो लो, अब भन्नुहोस् न, अनि कन्सर्टको लागि भनेर आउनुभयो, अनि कुरा पनि भयो मेरो।
त्यही कन्सर्टको लागि तपाईँसँग कुरा पनि हुँदै थियो,
नवलपरासी उहाँ तपाईँको सुस्ता उहाँ पश्चिमबाट मान्छे यहाँनिर आयो कार्यक्रममा भनेपछि किन त्यो गीतै सुन्नुको लागि भनेदेखि त तपाईँको त युट्युबमा छँदैछ, आइहाल्छ नि त, किन यहाँ आउनु पर्यो त भनेको कुरा चाहिँ त्यो एउटा चेतनाको कुरा हो।
युट्युबमा छँदैछ नि
र त्यो चाहिँ एउटा चाहिँ आउने दिनको एउटा परिवर्तनको कुरालाई देखेर आएको हो यो चाहिँ। यो चाहिँ हो यहाँ
एउटा यो कन्सर्टले पनि परिवर्तनको सङ्केत दिइरहेछ
सङ्केत हो यो चाहिँ हो। अनि त्यो परिवर्तनको सङ्केत हो। र त्यसले चाहिँ के एउटा मेसेज दिइरहेको छ भने हामी जनता उठ्नुपर्ने रहेछ, हामी जनता जुट्नुपर्ने रहेछ, हामी जनता सक्रिय हुनुपर्छ, हामी जनताले बुझ्नुपर्छ, हामी जनताले नै तपाईँको चाहिँ नि हरेक कामहरूको चाहिँ जिम्मा लिनुपर्छ भन्ने एउटा चेतनाको एउटा तपाईँको चाहिँ अहम एउटा भूमिकाले त्यो चेतनाको कारणले गर्दाखेरि आज त्यो कार्यक्रम यति भव्य भयो। सायद नेपालमा यति धेरै मान्छे यस्तो कार्यक्रम बिरलै मात्रै पाइन्छ होला।
थिएन है
त्यो चिज चाहिँ यहाँ देखा पऱ्यो र देखियो क्या। त्यो चाहिँ
है। अचम्म लाग्यो तपाईँलाई, छक्क पर्नुभयो।
अचम्म लाग्यो। अनि फेरि छक्क मात्रै सुन्नुहोस् न, मलाई करिबन तपाईँको 8-10 वटा भन्दा बेसी कल आयो राति, प्रशासन गृह मन्त्रालयदेखिसम्मको प्रेसर आयो भन्ने कुराहरू आयो होइन। किन भन्दाखेरि आउट अफ कन्ट्रोल मान्छे आएको थियो।
तर हजुर,
हेर्नुहोस् है, तपाईँ एउटा परिकल्पना गर्नुहोस् त, त्यस्तो मान्छे छ, पहिला एक पहिला सार्नु छैन, यहाँबाट तपाईँको चाहिँ नि 100 मिटर जानको लागि तपाईँको चाहिँ 1.5 घन्टामा पार गऱ्यो भन्दै थियो क्या एकजनाले क्या। त्यस्तो भिड, खचाखच खचाखच भिड छ। अनि त्यो भिडमा पनि एउटा पनि मान्छेमा त्यहाँ तलमाथि के अरे तपाईँको चाहिँ किच्याउने, झेल्ने पार्ने, तोडफोड नहुने होइन, संयम साथ त्यहाँनिर आनन्द लिनु भनेको के होला त्यस्तो चिज ल हेर्नुहोस् त।
है,
त्यो पनि फेरि कस्तो कार्यक्रम थाहा छ, लिजेन्ड रकिङ स्टारहरू क्या फेरि अहिलेको गायकहरू भनेको त देशकै चर्चित ब्यान्डहरूको कार्यक्रम ल हेर्नुहोस् त, ब्यान्डहरूको हो।
हो, देशकै चर्चित ब्यान्डहरू कसो ननाच्नु हौ है,
आमामामा है, सोच्नुहोस् त तपाईँहरू परिकर, त्यो पनि नेपालकै सबैभन्दा चर्चित चर्चित तपाईँको चाहिँ नि एकै ठाउँमा तीन तीनजना त्यस्ता व्यक्तिहरूको यहाँ एन्ट्री भइरहेछ, प्रस्तुति भइरहेछ।
प्रस्तुति।
त्यो प्रस्तुति भइराख्दाखेरि पनि संयम साथ यति राम्रोसँगले जानु भनेको त यो त तपाईँको त यो त इतिहासमा नाम लेख्ने काम भएको छ। आज यो को के अरे पहिला हाम्रो साँझ गऱ्यौँ हामीले, अहिले सुम्निमा पारुहाङ दोस्रो साँझ गरिरहँदाखेरि नि तपाईँको यो जब यो राष्ट्रिय सम्पत्तिको रूपमा चाहिँ जब नामाकरण गरिन्छ नि त्यतिखेर तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ त्यतिखेर हाम्रो पनि प्रेजेन्ट थियो, हाम्रो पनि सहयोग थियो भन्ने छ। आज मैले तपाईँलाई अघि अलिक ढिलो आउनुभयो तपाईँ, 45जना आरएस कम्पनी तपाईँको चाहिँ नि साउदीका होइन, तपाईँको चाहिँ नि व्यक्तिहरू 45जना व्यक्तिहरूले तपाईँको चाहिँ नि हामीलाई त्यो सुम्निमा पारुहाङ साँझको लागि भनेर सहयोग गरेका थिए क्या। अचम्म यहाँ मैले अलिकति तपाईँलाई यो जोड्न मैले चाहेँ, किनभने यो जोड्न पनि आवश्यक मैले ठाने तपाईँको मिडिया मार्फत, यो अलिकति लामो पनि भिडियो छ होइन।
हजुर हजुर, अवश्य, हजुर हजुर हजुर,
हाम्रो चाहिँ नि तपाईँको के अरे सन्तोष देउजा सिन्धुपाल्चोक निवासी र तपाईँको चाहिँ नि टेकबहादुर श्रेष्ठ पथरी शनेश्वर निवासी जस्ता भएका व्यक्ति, मोरङ भएका व्यक्तिहरूले उहाँहरूको आरएस कम्पनी भन्ने उहाँहरू ड्राइभर योमा हुनुहुँदो रहेछ, ड्राइभिङ गर्नुहुँदो रहेछ क्या।
ओहो, मोरङ,
उहाँहरूको त्यो भेट पनि हुँदैन अरे क्या खासै सबैजनासँग, एक आपसमा फोनबाट यताउति यताउति कन्ट्याक्ट गर्दै गर्दै 45जना व्यक्तिहरूबाट चाहिँ यसरी सहयोग आयो क्या है।
ओहो,
र त्यो सहयोग मैले आज हस्तान्तरण पनि गरेँ।
कति आएको छ पैसा?
जम्मा 1,10,910 रुपियाँ तपाईँको सुम्निमा पारुहाङको साँझको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ सहयोग आयो।
सुम्निमा पारुहाङ, ओहो,
भनेपछि तपाईँ सोच्नुहोस् त, यस्तो खालको एउटा उहाँहरूको चेतना हाम्रो सबैको राष्ट्र सम्पत्ति हो समीरजी। हामीहरू यहाँ 45जनाले पठायौँ, भोलि गएर हामी त्यो ठाउँ कस्तो बनियो कस्तो भयो भनेर हामी हेर्न पनि आउँछौँ नेपाल आएपछि भने चाहिँ। हेर्नुहोस् त, आन्तरिक पर्यटन फेरि हेर्नुहोस् धरानमा माहौल। कुनै पनि चिज जब बनिन्छ नि, तपाईँलाई एउटा कुरो म के भन्न चाहन्छु भने त्यो चिज बनिसकेपछि पहिला नम्बर वानमा त्यसमा अपनत्व हुन आवश्यक छ। हेर्नुहोस्, आफ्नोपन हुन आवश्यक छ क्या कुनै पनि चिज बनेपछि। जस्तो तपाईँले घरै बनाउनु भयो, तपाईँले घरै बनाउँदाखेरि कसैले एउटा अरे फ्याटर ल है हाम्रो चाहिँ नि भैरव सरलाई भनेर एउटा प्लाटै घर दिनु र तपाईँको मेहनत पसिना तपाईँको चाहिँ नि लगन तपाईँले गरेर कमाएको घरमा नि आकाश जमिनको फरक छ। तपाईँले त्यो चाहे महलै होला, तर तपाईँको मेहनत र पसिनाले जब बनाउनुहुन्छ झुपडी नै होला नि, तर त्यतिखेर तपाईँ रोज्नु लाउनु भने तपाईँ लो अन्तिम यो तपाईँको चाहिँ नि दुइटै नरहने अवस्था आयो, तर एउटा दुइटामा एउटा रहने भयो। तपाईँ कुन चाहिँलाई तपाईँ चाहिँ नि प्रायोरिटी दिनु छ भने यही मेरो झुपडी मलाई स्वर्ग जस्तो लाग्छ, किनभने रगत र पसिनाले र मेरो मूल्य समय लागेको ठाउँ हो, म यसलाई नै माया गर्छु भनेर भन्नुहुन्छ नि।
रगत र पसिनाको महत्त्व र मूल्य छ।
हो, यो पनि विकासमा चाहिँ कुनै पनि विकासहरू जस्तै यहाँ हामीले श्रम संस्कृति पार्क निर्माण गर्दा धरानमा श्रम संस्कृति पार्क मात्रै हो र, तर करिबन अघि हिजो मात्रै हाम्रो मेयर साहब र म चाहिँ बसेर कुरा गरेको थियौँ क्या, करिबन 1 करोडभन्दा बेसीको बजेट त्यहाँबाट हामीलाई यसपालि नगरमा आउने रहेछ समीरजी भन्दै हुन्थ्यो क्या। यो वर्ष नि सुम्निमा के अरे हाम्रो तपाईँको श्रम संस्कृति पार्कबाट मात्रै करिबन 1 करोडभन्दा बेसी हामीलाई तपाईँको चाहिँ नि त्यहाँबाट इन्कम भयो भन्ने कुरा आयो हुने रहेछ भन्ने उहाँहरूले आकलन गर्नुभयो क्या यो स्थितिमा। भनेपछि तपाईँ सोच्नुहोस् त, अब त्यहाँ अझ तपाईँको चाहिँ नि गोर्खाहरूको सबैभन्दा पहिलो होइन 3टा रेजिमेन्ट गोर्खाहरूले मिलेर बनाएका सामूहिक थियो। मैले त उहाँहरूको चाहिँ नि किल्ला लाल किल्ला भनेको छु मैले त, किल्ला गढी भन्छ नि है,
तर त्यहाँ आउनेहरूले के भन्दै हुनुहुन्छ भने जति चाहिँ ताजमहलको महत्त्व हुन्छ, लाउरेहरूको लागि अर्को ताजमहल, धरानको लागि ताजमहल।
हो, अनि लाउरेहरूको लागि त्यो एउटा ताजमहलको रूपमा हुनेछ, आउने पिँढीले लाउरेको सन्तानहरूले पनि हेर्नेछ होइन। त्यस कारणले गर्दाखेरि के थियो भन्ने बिर्सिएका चिजलाई अब निर्माण हुने कामहरू हुँदैछ नि त। त्यही भइराख्दा मैले चाहिँ के भनेको भन्दाखेरि चाहिँ अब त्यो कुरालाई अपनत्व गर्नुपर्छ र श्रमदान मात्र यस्तो चिज हो, हरेक चिज बनेका चिजहरूलाई संरक्षण गर्न सक्ने, भत्किनुभन्दा पूर्व अगाडि त्यसलाई रिपेयरिङ गर्न सक्ने होइन, र त्यसलाई चाहिँ तपाईँको ध्वस्त हुन नदिने अभियान हो। र त्यो अभियानले हरेक विकासलाई, हरेक ठाउँका कामहरूलाई अपनत्व गर्ने र तपाईँको चाहिँ एकमा ल्याउने कामहरू त्यहाँ गर्छन् क्या।
है।
त्यो चिज चाहिँ छ। त्यो चिज चाहिँ आज धरानको लाई केन्द्रीकृत गरेर केन्द्रबिन्दु गरेर गर्छन्। अनि त्यही क्रममा हामी ललितपुर पनि के अरे कृतिपुर पनि पुग्दैछौँ। त्यहाँ पनि हामी सार्थकता पाउनेमा हामी विश्वस्त छौँ र त्यहाँको जनताले बुझ्नेमा हामी विश्वस्त
हजुर। अब समीरजी, साँच्चै एउटा धरान यसरी परिवर्तन भइरहेको छ करिब 2.5 वर्षको दौरानमा।
छौँ।
हिजो एउटा टेम्पोमा माइक बोकेर चुनाव प्रचार प्रसार गरिरहेको त्यो भुइँ मान्छे आज धरानको नेतृत्वमा आएपछि के एउटा देखिएको यो परिवर्तनले ल्याएको गजबको यी परिवर्तनहरू होइन।
हो हो गजबको हो।
तर यो सँगसँगै अहिले एक प्रकारले जति भएका परिवर्तनहरूलाई भएन त्यस्तै हो भनेर आलोचना गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब यस्तो छ, आलोचना गर्नुपर्छ भन्छु म चाहिँ उहाँहरूले।
स्वच्छ आलोचना हुनु पर्यो तर।
आलोचना गर्दा चाहिँ के हुँदो रहेछ भने धेरैजना जुटिँदो पनि रहेछ क्या। र म आम दर्शक महानुभावहरू जो हामीलाई निरन्तर साथ समर्थन गर्नुहुन्छ उहाँहरूलाई एउटा के पनि म जानकारी गर्छु भने तपाईँ एक्लै हिँड्दाखेरि जति यात्रा गर्नुहुन्छ नि, तपाईँलाई कसैले जित्न खोज्छ र कसैले तपाईँलाई होइन उछिन्न खोज्ने तपाईँको साथमा भयो भने तपाईँ धेरै त्यहाँभन्दा 10 गुणा अगाडि बढ्न सक्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि आलोचना गर्ने मान्छेहरू पनि चाहिन्छ। र त्यो आलोचना गर्दाखेरि के छ त भन्दाखेरि चाहिँ त्यो एक हिसाबले कस्तो खालको तरिकाले आलोचना गरिराखेको हुन्छ त भन्दाखेरि चाहिँ उहाँहरूको आलोचना गराइ नै फाल्टो छ क्या है।
हजुर
त्यो के छ भन्दाखेरि तपाईँहरूले हामीले बुझेर त्यसलाई गतिलो जवाफ पनि दिनुपर्छ हामीले। किनभने तपाईँ हामीले चाहिँ जस्तै अब राम्रो कामलाई राम्रो भन्न सकेन नि त होइन।
हजुर हजुर
जब राम्रो कामलाई राम्रो भन्न सक्दैन भनेदेखि उसको के अस्तित्व रहेर। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले त्यस्ता व्यक्तिहरूलाई छुट्याउनु पर्यो अहिले बेलामै होइन। र त चिन्ने मौका पाइयो त आलोचना गर्छ भने को चाहिँ रहेछ त्यो आलोचना गर्ने, कस्तो हुँदो रहेछ, यो पुच्छर आएको हुन्छ कि सिङ आएको हुन्छ कि होइन, खुर पलाएको हुन्छ कि के खालको चाहिँ मान्छे हुन्छ त्यस्तो चाहिँ भनेर त्यसलाई चिन्नु पर्यो। र चिनेर हो त्यस्तो मान्छेहरूलाई पहिला नै हामीले तपाईँको चाहिँ नि चिनेर त्यसलाई हामीले कहाँ राख्नुपर्ने हो राख्नु पर्यो। त्यसलाई मैले अघि भने नि फोहोर मैला व्यवस्थापन, यो सिसाजन्य धातुजन्य चिज काट्ने चिज हो कि यसले होइन, यसलाई एक ठाउँमा राख्नु पऱ्यो। फेरि फोहोर मैला व्यवस्थापन मात्रै भनेर नि एउटा सडिने होइन, सडिने एउटा चाहिँ नि तपाईँको चाहिँ नि कम्पोस्ट मल बनाएर लाउने खालको पनि हुन्छ क्या। फेरि आलोचक पनि त्यस्तै हुन्छ क्या। अर्को फेरि के हुन्छ भन्दाखेरि रिसाइक्लिङ गर्ने खालको नि हुन्छ फेरि। त्यसलाई भनेको मतलब त्यसलाई बुझाएर होइन त्यसलाई फेरि पनि हाम्रो अभियानमा ल्याउने खालको पनि हुन्छ क्या। त्यो खालको मान्छेलाई फेरि त्यो खालकै व्यवहार गर्नु पऱ्यो। कम्पोस्ट मल बनाउने खालको त कचाकुचुक पारेर कम्पोस्ट मलमा हालिदिनु पऱ्यो। उसलाई तपाईँले झाटाक झुटुक भन्नुभयो भने त्यो मान्छे वाक्क न बक्क हुन्छ, ए हो रहेछ ल ठिक भयो भन्छ, उसले बुझिहाल्छ। रिसाइक्लिङ गर्ने मान्छेले बुझाएर राम्रो तरिकाले गऱ्यो भने त्यो मान्छे हिजो तपाईँको चाहिँ नि के हुन्छ, हिजो आलोचना गर्ने मान्छे फेरि हाम्रो तपाईँको चाहिँ नि अर्को भाँडा बनिन्छ नि। जस्तो एउटा प्लास्टिकको बोतललाई लगेर हामीले के बनाउँछौँ भन्दाखेरि पाइप नाला बनाउँछौँ होइन, कसैले जर्किन बनाउँछ, कसैले विभिन्न टेबल कुर्सी बनाउँछ नि, त्यस्तै तरिकाले त्यसलाई बनाउन सकिन्छ। र अर्को कोही मान्छे चाहिँ काट्ने धातुजन्य सिसाजन्य त्यो रियुजै नहुने छ भने त्यसलाई चाहिँ स्पेसली डम्प साइटमा राख्नु पऱ्यो नि होइन, त्यसलाई चाहिँ कुनै एउटा डम्पिङ साइटमा राख्नु पऱ्यो। त्यस्तै तरिकाले हामीले बुझ्नुपर्छ जस्तो लाग्छ।
र अब समीरजी, आज समसामयिक कुराहरू अझै धेरै गर्नु मन थियो र हामी योलाई निरन्तर गर्छौँ है। आज मेयर हर्क साम्पाङको टिम, तपाईँहरूको टिम कृतिपुर जाँदै हुनुहुन्छ र अन्तिममा जाँदा जाँदै कृतिपुरवासीहरूलाई के भन्नुहुन्छ?
हो, यति म भन्न चाहन्छु, तपाईँहरूले धेरै खालको हिजोको परिस्थिति आउनुभयो। हामीले चाहिँ तपाईँहरूलाई के भन्न चाहेको छौँ भन्दाखेरि हामीले त्यो टेस्ट नगरिकन यो चिज कस्तो हो भनेर भन्नुभन्दा पनि पहिला टेस्ट गर्नुहोस्। जस्तो हामीले धरानले टेस्ट गऱ्यौँ र आज त्यो टेस्ट हामीले त्यो मिठास, त्यो स्वतन्त्र हुँदाको एउटा माहौल, एउटा राम्रो जनप्रतिनिधि चुन्दाको होइन, जनतामा आएको हौसला, ऊर्जा, साहस हामीले त्यो प्रत्यक्ष महसुस गरेका छौँ। र त्यो टेस्ट अब तपाईँहरूले पनि होइन लिनुपर्छ। धेरै तपाईँहरूले तपाईँको पार्टी पार्टी भन्दै तपाईँहरूले पार्टी दिनुभयो होइन, त्यो पार्टीलाई तपाईँले एकचोटि छोडेर तपाईँ त्यो पार्टी र जाति र धर्मभन्दा मासतिर उठेर एकचोटि स्वतन्त्र बनेर एकचोटि स्वतन्त्रलाई जिताएर हेर्नुहोस्। र त्यो स्वतन्त्र पनि त्यस्तो स्वतन्त्रले जिताउनुहोस् जुन स्वतन्त्र सही छ, जो स्वतन्त्रले तपाईँहरूलाई आज साथ दिन आएको छ। आज त्यसको लागि तपाईँहरूलाई हामी पनि साथमा साथ दिनलाई आउँदैछौँ। तपाईँहरू सबैजनालाई चाहिँ नि स्वागत, तपाईँहरूलाई भेट्नेछौँ, तपाईँहरूलाई जति सक्दो होइन। र तपाईँहरू पनि यो परिवर्तनमा एकचोटि त्यो मिठास लिनका लागि मेरो अनुरोध छ।
हस्, समय दिनुभयो समीरजी, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि यो मेरो विचार राख्ने मौका दिनुभयो एमटिभी अनलाइन मिडिया र हाम्रो पर्सनल हाम्रो भैरव सरलाई धेरै धेरै धन्यवाद। र एमटिभी अनलाइन मिडिया हेर्दै गर्नुहोला, च्यानल पनि सब्सक्राइब गर्दै जानुहोला भन्न चाहन्छु।
हस्, thank you.